हेरेर, यहाँ हेरेर हाई भन। आज म जान्छु भन। आज जान्छु भन। बेबी हेर्नु आएको भन। बेबी भन। बेबी हेर्नु आएको। माया, माया। बेबीलाई हेर्नु आएको? बेबीलाई हेर्नु आएको? खै बेबीलाई माया गरिदेऊ न त अन्तखेरि। बेबी माया। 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 बेबी माया। बेबी त बस्ने भएछ। बिहिबारे हाट। बिहिबारे हाटमा चाहिँ म चाहिँ अचानक आउनु पर्यो नि त। त्यो अचानक आउँदाखेरि चाहिँ यसो सम्झेँ कि अलिकति भिडियो गर्नु पर्यो भनेर चाहिँ भिडियो गरेको। किन आएको भनेर भन्दाखेरि चाहिँ नानीलाई छोरी आज जाने नि त, छोरी जाने कि, त्यही कारणले चाहिँ छोरी जाँदाखेरि चाहिँ फम्बी ल्याइदिनु अरे हौ, फम्बी। भरे हाट रहेछ, मलाई त थाहै थिएन, आज हाट भनेर थाहै थिएन। अन्त यहाँ हेर्नु सेलरोटीको बजार छ बिहिबारे हाटमा चाहिँ। सिङफिङ पनि पुरा रहेछ, फामफलको सिजन छ, फामफल त अहिले त पुरा। फम्बी लिनु आएको, म चाहिँ फम्बी लिनु आएको। अरू कसो आज चाहिँ मलाई बिहिबारे हाट भनेर थाहै नभएको, फेरि फम्बी चाहिँ हेरौँ भनेको। के राम्रो राम्रो बनाएको हेर्नु नि फेरि यहाँनिर सोपिसहरू होइन। कता पाउँछ हौ अब फम्बी नि फेरि? ए, यहीँ रहेछ बहिनीकोमा। बहिनी, कति हो यो फम्बी? यो 50को, यो 100को। मरे गरम बेसी भएर। पहिलाको भन्दा आजकल अलिक कम्ती पाएको। त्यही त। यहाँ चाहिँ मैले फम्बी किन्दैछु छोरीले लानुको लागि। फम्बी त यताउता पुरा थियो रहेछ नि, माथि किनिहालेँ देखेर। आयो, बिहिबारे हाटमा चाहिँ यता राख्छ, अरू बेला चाहिँ माथि है। बिहिबारे हाटमा चाहिँ यता राख्दो रहेछ नि त। शान्ता। ए, कृतिको हौ, उयो के भन्छ, कृति आज जाने नि त। कुसुम। यो त बस्तीको हो कि मधेसको हौ?
यो बस्तीको।
बस्तीकै हो कि, तर मधेसको बिउ पर्छ है कोही बेला। मैले रोप्दा नि एकताल यस्तै भएको थियो नि त।
गुलियो छ हौ, मिठो।
त्यही त, यस्तै हुन्छ। खिरै देखिरहेछ है।
हजुर।
लोकल तर खिरै देखिरहेछ। फर्सीको फुल। आम्मा, उयो त झन् कस्तो गोबिन्डो जस्तो छ त काँक्रा नि। त्यही त, यो चाहिँ जेरो। जेरो। तातो तातो सेलरोटी हेरेको खै त हौ। 100को 10। विकास भाइ, विकास भाइ बसिरहेछ। विकास भाइ मेरो साथीको भाइ, यहाँनिर फुलको एकदम बिक्री बन्द। थाहा थिएन नि बिहिबारे हाट भन्दाखेरि कि कामले आएको यहाँनिर कि। भरे उहाँ आउँदा त अरे पुरा हाट जस्तो लागिरहेछ, भरे त बिहिबारे हाट। आज थाहा थिएन नि त भनेको, बिर्से बिहिबार भनेर क्या हो। म चाहिँ कामले आएको त, भरे त बिहिबारे हाट रहेछ लु न त भनेर सानो खिची पनि दिइहालेको नि। कस्तो राम्रो राम्रो रहेछ हौ। पर्छ नि अब, रहर चाहिँ लाग्छ, अब के गर्नु तर, रहर मात्रै हाम्रो चाहिँ। अलिअलि गएन भाइ। 50को छवटा। म त तातो मनपर्छ हौ। 50 रुपियाँको दिनु नि त त्यसो भए मलाई तातो तातै।
हरि दाजुले चाहिँ उस्तैबाट लान्छ है। सब्जीहरू डल्लै उस्तैबाट लान्छ। हरि दाजु।
चन्दन कि के भन्ने हो? चन्दन रहेछ, चन्दन भाइ रहेछ यहाँनिर चाहिँ एकदम। चन्दन भाइलाई हरि भाइको एकदम सब्जीको, के अरे, होलसेलर होला नि त। सब्जीको होलसेलर छ चन्दन भाइ रहेछ यहाँनिर चाहिँ। गए राधे।
Bye bye. डल्ले खिचेको त खिचेको थिएन रहेछ नि त यहाँनिर, कस्तो दामी डल्ले देखेको है। लु म चाहिँ यहाँनिर अलिकति सेलरोटी पनि किन्नु पर्यो खानुको लागि। लोकल केराहरू रहेछ यहाँनिर हो। फम्बी किने, अन्तखेरि के किने भनेदेखिलाई सेलरोटी किने, सिलटिम्बुर, टोटोलाको फुल सुकाएर राख्नु भएको। ए अब उता उता त नजाउँ होला किनभने ढिलो है। राधे गएको ल, बाई बाई। मलाई दाल ल्याइदिइराख्नु है। ल ल ल ल। अरे हाट अचानक आएँ हो, कस्तो अचानकहरू क्या दामी दामी रहेछ नि यहाँनिर। तर के गर्नु, आज यस्तो हतार बिजी भएर आएको, हाट छ भनेर थाहा पनि थिएन। एकछिन आएर चाहिँ हाट घुमेर चाहिँ अलिअलि खिचेर चाहिँ अब घर फर्केको। अब तपाईँहरूलाई घरमै गएर भेट्नेछु अरू चाहिँ है त। ल हेर्दै गर्नुहोस् शोभाको भिडियो। ए मेरो छोरीहरू चाहिँ गएको, औ रजिना गएकै छोरी। ए गएको छोरीहरू बिचरा, मेरो नातिनी कस्तो माया लागिरहेछ गएर। कहाँ हौ
उयो हेर्नु न, एक्लै बसिरहेको छ ढुक्कले अगाडि।
हेर न, गाडी पनि चलाइहाल्छ त उयो हेरेर।
बहिनी?
बाई बाई भनिदेऊ ममलाई, बाई।
गएको गएको आमालाई पनि चाहिएन नि उसलाई त अन्तखेरि।
आमालाई बोलाउ छिटो, ममालाई बोलाउ। त्यो ममा जाउँ भन।
यो लैजा न, हेर्न अर्काको सब्जी लिएर आएछु मैले फेरि।
मलाई लाग्दै थियो झोला देख्ने बित्तिकै अघि लागेको मलाई।
कसको?
अर्को भनेको अर्कै लगेर गएको नि त अन्त।
मुन्टा र उयो भन्दा पनि मैले भने नि होइन भनेर।
जाऊ ल।
अब गएको अरे बहिनी त, बहिनी गएको अरे।
अगाडि सिट डल्लै काटेर जान्छ होला नि त। त्यसै गर्नु नानीसँग।
को त अगाडि बस्छ?
राम्रो थियो त्यो गर्नु है।
यहाँ हेर्नु न लुगाको पहाड, यति बिना लुगा भइरहेछ, यति बिना लुगा भइरहेछ कि यहाँनिर। यो सबै मेरो बेच्ने लुगाहरू बनाउनेहरू, यो पलङको थाक भइरहेछ यहाँनिर।
तिमी मरिन्जेल खोज्छु होला है।
ए अँ पलङको थाक, त्यो लुगाहरू चाहिँ पट्याएर चाहिँ यो साइडमा थियो नि त, यो ठुलो बक्साको यसको यहाँनिर थियो नि त यहाँ। अब आज चाहिँ चेन्ज गर्ने, मलाई चाहिँ एक्लै गर्नु चाहिँ आँट नआएर चाहिँ यहाँनिर ममतालाई बोलाइराखेको छु। ममताले चाहिँ किनभने अरू बेला पनि ममताले गरिदिन्थ्यो। औ माथि माथि कालो भए देखेको हेर न, हो त्यस्तै हुन्छ यो पर्दा मुनि हेर केही पनि हुँदैन यी बरु माथि अब होइन गर्नुपर्छ, धुने बेला भएछ भनेको थाहा न।
अँ यो पनि चेन्ज गर्छ, दसैँमा गर्दैन नि त,
अब यो कहाँ दसैँ आउनु डल्लै छ, गरिबस्छ सेप्टेम्बर अक्टोबर।
अर्को महिना हेरेको होइन त्यो दसैँ।
ए अँ अन्त यी ममता र म भएर चाहिँ यहाँनिर चाहिँ सफा गर्ने।
तिजोरी शोभा दिदीको तिजोरी बोक्न सानोदेखि
ओ my गड, कक्रोचले चाहिँ पुरै बिगारेछ हौ, यहाँ पनि लाउनु पर्ने रहेछ।
कस्तो दामी लुगा बिगारेछ नि आएर हौ।
ला
तिम्रो चाहिँ घरि मुसाले घरि कक्रोचले
यहाँ लाउनु पर्ने रहेछ कक्रोचको दबाई बनाएर फेरि।
मान्छे लगाऊ।
आमामामामा भगवान्, मेरो त यहाँनिर खत्तम पार्दैछ नि कक्रोचले त। अब यो बक्सा चाहिँ म यता साइड लाउने, यताको चाहिँ यता राख्ने हो, त्यसरी चाहिँ अब चेन्ज गर्ने है त ल।
ओ महँगो महँगो ल्याउँछ, नचलाऊ है बक्स एकछिन।
अस्तितिर यता हाल्दै गएँ मैले।
के गर्दा के गर्दा अन्त टाइम हुँदैन है। उतापट्टि छ, उतापट्टि कमिला पुरा ब्ल्याङ्केटको उतापट्टि एकछिन नछुने निक्लेर फेरि लु भन्नु त सुस्मिता।
ए गाडी पायो, त्यसले गाडी पायो?
पायो, सिट पनि भयो कि।
अँ त्यही त अगाडि भन्यो नि त ठिक्कै पानी। यहाँ हेर्नु न बक्साको चेपतिर चाहिँ अब यस्तो त भइरहेको हुन्छ है। उही मेरो छोराको उही फोटो रहेछ यहाँनिर,
पासपोर्ट साइजको होला हो।
होइन देदिप्या यहाँ हेर न।
अन्त आमै प्रीति जस्तै है, प्रीतिको छोरी जस्तै।
अँ है, अँ
मलाई त प्रीति छोरी लाग्यो, तिम्रो छोरा त लु।
मेरो भोकुन्दे भन्थेँ नि मैले त्यसलाई, भोकुन्दे, सुस्मिताले भोकुन्दे भोकुन्दे भनेर क्या। यहाँ हेर्नु त अन्त आमामामा, यो भित्र चाहिँ के छ अरे पमिलाको?
कमिला अहिले खोल्नु हुँदैन,
अहिले खोल्नु हुँदैन अहिले।
अरू लुगामा जान्छ। ऊ
अप्पुई गुड लगाइरहेको रहेछ यहाँ हेर्नु है।
ए हेर्नु ल,
त्यो डल्लै बोकौँ न बोकौँ, अन्डा खै छोड त, खोल त खोल त।
फ्राई गरेर खाने होला।
अँ उयो पर हौ बाहिर लानु, त्यो मात्रै देऊ न पोको पारेर मलाई, हो त्यो मात्रै
आयो मेरो पारो उयो हुन्छ त्यो।
हो त्यो चाहिँ।
ल
पी
कक्रो शान्ति पनि रहेछ।
यतातिर चाहिँ अस्ति मैले त्यो दबाई गर्दा चाहिँ यस्तोमा चाहिँ गरिनँ नि त, यहाँनिर चाहिँ अब मलाई के थाहा है, अरू त छैन नि किचनकोहरू त सब कक्रोचले अस्ति कक्रोचको दबाई लाएर खत्तम। यहाँ हेर्नुहोस्, सबै निकालिसकेछ उसले, सबै सफा गरिसकेछ यहाँको चाहिँ। अब यहाँनिर चाहिँ हेर्नु त लुगाको चाहिँ भण्डार चाहिँ कति चाहिँ लुगा यस्तो घिनलाग्दो भइरहेछ यहाँनिर। फ्याँक्नु पनि अब टुक्रा टुक्रा चाहिन्छ, जोड्नुपर्छ, अलिकति पुग्दैन, त्यस्तो हुन्छ भनेर चाहिँ राखेको हुन्छु नि त। अन्त यहाँनिर चाहिँ यस्तो डरलाग्दो भइरहेछ। यहाँ हेर्नु, यहाँनिर मेरो खेतालाहरू,
कसैले भात खाएको?
यहाँनिर चाहिँ खेतालाहरू हो। मेरो घर चाहिँ हेर्नु, मेरो घर चाहिँ के भएको छ यहाँनिर चिन्दैन पनि मान्छेले के भएको थियो भनेर चाहिँ। यहाँनिर हेर्नु, आम्मामा घरको कति।
दिनको हाजिरा 200 रुपियाँ, जो जसलाई इच्छुक दाईहरू छ आउनुहोस् है।
पार्ट टाइम जब है।
200, 200 पार्ट टाइम।
यस्तो डरलाग्दो भइरहेछ यहाँनिर, सबै चेन्ज गरेको नि त यहाँनिर। यस्तो यहाँनिर यति चाहिँ भइसक्यो। टुक्रा लुगाहरू मेरो पुरा हुन्छ, फिरेलको लुगाहरू हुन्छ, हो त्यस्तो हुन्छ नि त। यहाँनिर यस्तो डरलाग्दो रैमट्ठ चाहिँ छ कि अब तर्सिन्छ नि मान्छे आयो भने, त्यति बेला पाहुना आयो भने त भाग्छ उहीँबाटै उयसबाटै। रजिना नि आइपुगेको छ अहिले त झन् बोलाएको, रजिना लुगा पट्याउनु आउन भनेर बोलाएको। छोरीहरू बहिनी ए छोरी नानीहरू गएर कस्तो भइरहेछ, मन चाहिँ ध्यान चाहिँ त्यहीँनिरै छ, कस्तो भइरहेछ। तर यिनीहरू दुईजना आइपुगेर चाहिँ लु यो सार्ने कुरा भएको थियो र अस्ति नैदेखि नै, त्यही भएर लु दिदी आज नै सारिहालौँ भनेर भनेर चाहिँ त्यहीपट्टि भएर चाहिँ अलिक मन चाहिँ यहाँपट्टि भुलिरहेछ यिनीहरू आएकोले गर्दाखेरि। नभए चाहिँ बेला बेला र पनि कहाँ पुग्यो के गर्दै होला, अहिले एकछिनमै यहाँनिरमा भन्दै गरेको के गर्दै गरेको हुन्छ। झझल्को चाहिँ आइरहेछ, भरे बेलुका झन् कस्तो हुन्छ होला अब झझल्को बेसी आएर। अब एकदम मन चाहिँ दुखिरहेको छ नानी गएर, तर पनि अब यिनीहरू दुईजना आएर चाहिँ एकदम के अरे मिलाएर साफसफाइ गर्नुपट्टि चाहिँ ध्यान भट्किरहेछ अहिले चाहिँ।
प्लिज, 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 नरिसाइकन आउनु न, यहाँ कमिला।
यो बक्सा चाहिँ ड्याम्मै टुक्रा लुगा यस्तोहरू हालेर अब यहाँनिर फेरि स्टार्ट यहाँ माथि। अब खेताला चाहिँ अझै बढ्दै जाँदैछ। अघि एकजना थियो, दुईजना भयो, दुईजनादेखि अहिले तिनजना। लुगाहरू हेर्नुभयो होला कति घट्यो, अघि कस्तो पहाड थियो, अहिले यति कम्ती भइसक्यो लुगा चाहिँ। अब अहिलेसम्ममा कति घन्टा भयो, छोरी दार्जिलिङ पुगिसक्यो अरे घर, अघि पुगेको अरे। अहिलेसम्ममा यति चाहिँ मिलाइसक्यो, यति चाहिँ अब डल्लै छ अझै फ्याँक्नेहरू निक्लेको यहाँनिर अझै टी ब्रेक केही देखेको छैन। कस्तो राम्रो देखिरहेछ ममता, सधैँ राम्रो देख्छ हौ तिमीलाई। यहाँ टी ब्रेकमा चाहिँ के हो? आलु थुक्पा, मटर हालेन, मटर, काँक्रा अचार, मिमी, के के हालेको?
पुन्टु मामा हालेको, पुन्टु मामा।
हँ?
पुन्टु मामा हालेको।
पुन्टु मामा हालेको अरे।
यहाँनिर है।
दामी भयो। दिदी प्या।
यो राखिदिनु न।
दिदी प्या।
हत्तु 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 भएर चाहिँ सक्यो मिलाएर। मिलाएर त के अब अझै अलिअलि रहेको छ, किनभने यो मन्दिर पनि सार्ने नि त। यो मन्दिर, यहाँ मन्दिर छ यहाँनिरको, के अरे कता छ मन्दिर पनि देख्नु, यहाँ मन्दिर पनि अझै यतापट्टि साइडमा सार्नुपर्ने छ। त्यही कारण चाहिँ यो बक्साहरू लुगाहरू यता सारेको। 6 घन्टामा चाहिँ सक्यो। आम्बो 6 घन्टालाई चाहिँ लाग्यो सार्नुको लागि हो। एकदम धन्यवाद भनेर भन्छु मेरो साथी भने नि, बहिनी भने नि, इष्टमित्र सबै दिदी बहिनी जो पनि हुन्छ है, उनीहरूलाई नि एकदम धन्यवाद। बिचराहरू कति घन्टा लगाएर सघाइदियो। ममता र म चाहिँ 1 बजीदेखिको स्टार्ट गरेको, छोरीहरू गइसक्ने बित्तिकैदेखि चाहिँ मनै कस्तो भइरहेको थियो, तिनीहरू यहीँ थियो नि त। ए तपाईँ त यसरी बसिरहनु त झन् कस्तो हुने रहेछ, लु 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 मिलाउनु थालिहाल्नु भने, किनभने मिलाउनै आएको थिएँ, तर अब मुडै थिएन क्या मलाई त्यति बेला मिलाउनुको लागि। तर अब तिनीहरू आएर गऱ्यो, गाडापुरो भइ पनि हाल्यो। अन्तखेरि ममता र म चाहिँ 1 बजीदेखिको थालेको, कति 6 बजेको थियो सक्दाखेरि हो, मिलाउँदा ओर्दा लास्ट सबै सकिसकेर चाहिँ त्यहाँदेखि रजिना रेखा आएर पनि बिचरा उनीहरूले पनि पुरा घन्टासम्म पट्याउनु राख्नु पुरा सघाइदियो। एकदम तिनैजनालाई चाहिँ एकदम धन्यवाद। लुगा पट्याएको चाहिँ भोलि पर्सि यिनीहरूलाई म पार्टी दिनु पर्यो। अन्तखेरि हवस् त, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई है? मेरो घरै अब साफसफाइ गरेको भिडियोहरू मेरोमा थुप्रो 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 छ, लाउनु पाएको छुइनँ। अब मेरो मिसिनको कामहरू पनि कति दिन अब नानीहरू भएकोले, घरमा परिवार मान्छे भएकोले गर्दा मिसिनको कामहरू पनि गरेको छुइनँ। त्यही कारणले हजुरहरू जो पनि हुनुहुन्छ तपाईँहरूले लुगाको भिडियोहरू नै हालेको छैन केही पनि भनेर सोचिराख्नु भएको होला है। अन्तखेरि त्यो भिडियोहरू चाहिँ मैले केही पनि हाल्नु सकेको छुइनँ। अब चाहिँ मैले बनाउनु स्टार्ट गरेँ। अब यो सारिसकेँ, यो सारिसकेँ, अब भोलिदेखि चाहिँ म भटाभट गर्छु। अब मैले यहाँनिर छोरीकोहरू बनाउन थाल्दैछु, मैले यो छोरीकोहरू चाहिँ बनाउन थाल्दैछु। अब मैले अब भोलिदेखि चाहिँ सायद सिलाइको कामहरू हुन्छ होला है। अनि चाहिँ तपाईँहरूलाई पनि म देखाउँछु। चाडबाड आइसक्यो है, कामै भएको छैन मिसिनको कामहरू। अनि हवस् त, तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो है, कमेन्ट गरिदिनु होला। भोलि फेरि नयाँ भिडियो लिएर तपाईँको सामुन्ने आउने छु। तबसम्मको लागि तपाईँहरू सबैलाई गुड नाइट अनि बाई बाई पनि भन्न चाहन्छु। Bye bye.